हेलो साथीहरू, सेवा, गुड मर्निङ फ्रम पाँचथर। क्या दामी देखिरहेछ। म चाहिँ अहिले उठेको, 6 बज्ने लाग्यो। अनि यस्तो हुन्छ, हामी उठ्दा चाहिँ सरसफाइ गर्नुपर्छ अनि मात्र सफा हुन्छ। आज त आगो पनि फुक्दिनु भएन रहेछ, कता जानुभएछ हाम्रो घरको इष्टमित्रहरू। काम गर्छु ल साथीहरू। ल सरसफाइ सबै सकेको, कस्तो मजाले घाम लागेको हेर्नु न। मौसम कति खुलेको छ। हाम्रोतिर घाम छ, पारी यतिमा घाम छैन फेरि, त्यता यो डाँडाले छेकेर। अब चाहिँ पानी सानी तताएर पिएर धन्दा गर्नु पर्यो। आगो मऱ्यो कि क्या हो?
त्यहाँ भरे सफा गरिराख्नु, म उँभोदेखि आउँदा त्यहाँ लान्छु ल।
ए भइहाल्छ नि।
अनि यता उँभो आउँदा पनि यता भइहाल्छ नि।
ओह, कान्छी बोजूले दुध ल्याइदिनु भएछ। चोर जत्तिकै सुन्नु र नबोली जान्छ त नि। अनि
उता छ होला भने फेरि यता।
यहाँ राखी छोड्नु भएछ बोजूले। बस्नु त लु। बिहानै उठ्ने बित्तिकै भोक लाग्यो। खाँदै गर्नु ल, म तल बाख्रालाई घाँस झुन्डाइदिन्छु। यो दुध उम्ली त जाँदैन होला। ल बस्दै गर्नु ल बेबी। देब्रेले होइन कि छोरा, यो हातले खानु न, यो हातले, यो हेर न। म घाँस लगाइदिएर आउँछु ल। खानै छोरा, कति साह्रो आमामामा हिलो, गिजिक गिजिक छ त नि। अनि यता हौ, यता पो भनिदिनु पर्यो। लड्छ हौ, हिलो छ भन्छ। छि पर जा, पर जा। म त मरे हौ यो केटालाई देखेर त। यता आइज न हौ। के साह्रो हिलो भन्दैछु, हिलो हिलो नपत्याउँदा त अहिले म त्यही डन्ठ्याउँछु नि। बसेर खाऊ न एक ठाउँ बसेर। ल ल हिँड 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 छिटो। खै ल्याउ, पोखिन्छ त्यो, म बोकिदिन्छु। ल्याउ, पोखिन्छ हौ उकालोमा, यस्तो छ बाटो। खै ल्याउ, म बोकिदिन्छु ल, म अहिले माथि लगेर दिन्छु। कस्तो रातो देखेको लुगाले गर्दा ल। मैले दुध पिउन छोडिसकेँ, सो खाना राखिरहेको छु। यो चाहिँ मोबाइल हेर्छ अब। माथि नचढ भन्दैछ होला बा, लड्छ। छिन सञ्चारले सास फेर्नु दिँदैन हौ यो केटाले मलाई। जा। हा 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 जाऊ तल तल। ल।
उसलाई पनि दिन आउँछ। उता खाँदैन कि चल्छ कि त्यहाँ गाडी उता आउनु थाहा छैन।
तातो छ के छोरा? गर त। नाइ नाइ भने किन त?
खायो भनेर।
यति आनन्दको जिन्दगी त। तातो छ के छोरा? ल त्यस्तै त हुन्छ त, तातो छ भन्दाखेरि किन नपत्याएको? मेरो छोरा चाहिँ अहिले सुतेको छ। अब म खाना खाइहाल्छु अनि मात्र लुगा टन्नै धुनु पर्नेछ हौ आज त। पहिला चाहिँ भातै खानु पर्यो, त्यसपछि लुगा धुनु पर्नेछ। अरू अरू पनि टन्नै। अहिलेसम्म सन्चो नभएको त्यत्रो दही मही खाएर पनि ठिक हुन्छ त नि। अब खाना खाइहालियो, अब दह्रो लुगा धुनु भयो। दह्रो पनि के भन्नु, दिनै दिनै लुगा धुन पर्छ, दिक्क लागेर आउँछ। साथीहरू म चाहिँ अब डाँडातिर जानुपर्ने छ, रेडी हुँदै गर्नु पऱ्यो। एलेक्सको बोजू हुनुहुन्न कि घरमा? सरी कति बेला आउनुहुन्छ अनि जाने हो। म चाहिँ रेडी भएर हिँड्दैछु। 12 बज्नु लागिसक्यो, 5 मिनट जस्तो छ। अनि आज चाहिँ डाँडा गएर आएर फेरि पारी हाम्रो दिदीहरूको माइत पनि जानुपर्ने छ। काम छ, काम। आफ्नो लागि पनि औषधि लिएर आउनु पर्यो। यो जुत्ता बर्खाभरि थमाउनु पर्ने छ। आमै किन पो कराएको अरे यिनीहरू त यति साह्रो गरे? के गर्नुभएको? घाँसमा हिँड्नु भएको छैन? पानी पर्छ जस्तो छ त हौ। फुल त सबै हटाएछ कि क्या यतातिरको? यो चाहिँ कस्तो खालको फुल्दो रहेछ हौ?
खै बोतल छैन ल्याउनु, म रक्सी ल्याइदिन्छु। के हो?
पोटै बहेरै आएको छ।
कुन
त्यो तल्लोपट्टि रोपेको।
त्यो बेगुनिया चाहिँ तपाईँको के भएको? म पो लानु पर्यो चोरेर। अँ मेरो त सबै कुहिएर गयो त काकी। अनि यो फुल त यो बोतल ल्याइदिएको छ है यहाँ, दुध ल्याउने बोतल। ल कसले रक्सी ल्याइदियो अरे बोजू? ए पर्मिलाले। यो सुँगुरहरू त अलि बढ्यो कि क्या हो? अस्ति भन्दा अलि बढ्यो जस्तो छ। आम्मामा कति बेला पुगेर आउनु होला नि यहाँ, होइन त हौ? सानो बोतल दिनु है, ठुलो बोतल त बोक्नु सक्दिनँ नि, भारी हुन्छ।
कहाँ पो तिमीले के पनि मिठो।
के साह्रो किवीको लहर यता आएछ। जहिलेकै साथीहरू म त हिँडेपछि यस्तै भुलिँदै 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 हिँड्छु कि, अनि ढिलो हुन्छ। अब त बर्खामा फेरि जुक्का लाग्ने बेला भयो, अब हिँड्न सकिँदैन जुक्काले गर्दा। आज त सुई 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 गएर फर्केर आइहाल्नु पर्ने छ हौ, ढिलो नगरिकन। दाँत दुखेर त्यही माथि चिलाए जस्तो पनि हुन्छ, दुखे जस्तो पनि पर्छ, हिँड्नु साह्रो पर्छ अनि हुन्छ, त्यही भएर घट्नु पर्ने हो, घट्नु सकिँदैन। म त ओभरै मोटाइरहेछु अहिले त, ओभरै साँच्चै भनेको यस्तो विधि मोटाएको छु कि अहिले म, भाइ साहब कुरै नगरौँ। घट्छु त सोच्छु नि, खुवाइ कस्तो छ, तपाईँहरूले मेरो खुवाइ देख्नुभएकै होला, त्यस्तो खतरा छ। कत्रो घाम लाग्छ यता त, तल जानुपर्छ सिधै। टिफिन टाइम हुनै लाग्यो कि 12:30 भएछ। सामान निकाल्न फेरि झ्याउ हुन्छ कि केटाकेटीहरू आउन थालेपछि, त्यही भएर। पहाड पनि पुरै लेक। आम्मामामा कति साह्रो गर्मी भएको, सबै दाँत दुख्यो। दोकानमा मान्छे छैन? तर कस्तो बेसी ऱ्याप गरेको भन्दा मालदा 1 केजी त यतिले नै पुगिहाल्छ। यो सबै मेरो सामानहरू थोरा भइसकेन, डाइपर साइपर गरेर यति नै होला हौ। तपाईँहरू भन्नुहुन्छ होला साथीहरू, गाउँमा त खर्चै हुँदैन, पैसा त कति सेभिङ हुन्छ भनेर। गाउँमा पनि त्यत्तिकै खर्च हुन्छ कि, अलिकति तल माथि मात्र हो। अब म एकचोटि डाँडा आएँ भने 25 देखि 3000 सम्म खर्च हुन्छ मेरो एकचोटि आउँदाखेरि। त्यही पनि अब यो हप्ताभरि भइहाल्छ, अब अर्को नचोटि फेरि आउनु परिहाल्छ। अनि खर्च त कति हुन्छ हुन्छ नि, के भन्नु र, खान लाउन खर्चै खर्च हुन्छ। आज चाहिँ म अलि छिटो जानु पर्यो, अनि पारी मम्मीकोतिर पनि पुग्नु पर्ने छ कि, त्यही भएर हो खासमा चाहिँ अलि छिटो हिँडेको। आज त आफ्नो लागि औषधि पनि लिएर आएको छु मैले, साह्रै भएन कि यो खोकी चलेर। सिरपमा ल्याएछु, अस्ति ट्याब्लेटमा खाँदै थिएँ, त्यसले पनि काम गरेन, अनि अहिले त सिरपमा ल्याएको छु कि झोलवालामा सबै खानु पर्यो। अहिले चाहिँ म चाहिँ यहाँ बिसाइदिएको। अनि डाँडा जानु हुँदैन कि मान्छेले पैसा लिन गएको भन्नुहुन्छ साथीहरू। पैसा लिनकै लागि मात्र मैले यो नयाँ चिम्टी लगाइ पनि सकेँ। अन्त यो मलाई कस्तो क्युटवाला मन पऱ्यो कि, तर यो 2 दिन पनि हुँदैन कि हुन त, पैसाको नाश मात्र हुन त। तर पनि मन पर्यो मलाई चाहिँ, मन परेपछि किनिहाल्नु मनपर्छ। धनी केटी भएको छु म आजभोलि, धनी केटी म। अब जान्छु सरासरी, कस्तो साह्रो गरम भयो। माथिल्लो बाटो जानुपर्ने छ। बोजूले मलाई रक्सी ल्याइदिएछ, अनि हाम्रो कान्छी काकीले बल्ब पनि पठाउनु भएको थियो कि बत्तीको। त्यसै कारणले गर्दा उकालो ओह्रालो यस्तो खतरा छ हिँडाइ। यस्तै हुन्छ र म घट्न चाहन्छु भनेको त। घाम लाग्यो। लु गर्मी भएर मरिन्छ होला। आमामा कति साह्रो गर्मी भयो
विदेशी
काकीहरू।
अहिले भयो कहाँ गाडी
यो बत्ती है
कतिवटा यहाँ दुईवटा छ।
दुईटा, यहाँ एउटा 150 रुपियाँ गोटाले फिर्ता। मेरैमा छ भरे भोलि। किचन बनाइसक्यो? ए बनाउनु गर्नु थालेको रहेछ नि त। यस्तो हुन्छ आमामामा, खुट्टा त मैला। छ्या, यो टिमुर चाहिँ कति साह्रो लिएको आमामा, पानी त उम्लिराखे जस्तो छ त छन त। तर म त चिसै पानी पिउँछु। लु निकै पक्का भएछ। टेबल चाहिँ बनाएको छैन अनि रहेछ हौ। चटपटे खानालाई त्यो त ए खानु भनेर हिँड्नु। मान्छेहरू कुद्दाखेरि अनि बारीतिर कुदे पो देख्छ त नि। अनि त्यो त मैले पनि हिजो मात्र टिपेको, हिजै मात्र देखेको है मैले पनि। लो आमामामा कस्तो साह्रो तिर्खा लागेको बाफ्रे। यो चाहिँ के हो आमामा, भात तरकारी त टन्नै उब्रिराखेको रहेछ त। अब आज जान्छु, आज त म हतारमा छु। पहिला जानु लागेको म, पहिला जाउँ भन्दा पत्याउँदैन होला। खोलेन रे बोजू?
यता हो।
खानु जान्ने घुमाउनु नजान्ने।
ए
साह्रो बनाउँदैछ त।
यति ढिला ल्याइदिएको थियो।
हिजोको त्यत्रो पनि खाइसक्यो। हिजो हाम्रो बोजू एक जम्बु थियो त, त्यो पनि खाइसक्यो होला।
खाइसक्यो होला त, रङ्गे रङ्गे परेर बसिरहेछ त। कहाँबाट आइपुगेछ नभन्ने त्यति। आज फर्किने भन्दै थियो।
आज फर्किने भन्नु।
अघि बिहानै ट्याक्सी आएको थियो।
आरुहरू पठाइदिएको थियो हाम्रो पनि केटाकेटीहरूलाई, आरु मासु सुकुटी।
ए के को
अस्ति भैँसी काटेको थिएन रागा, त्यसको अनि अन्डाहरू पठाइदिनु भयो आमाले।
नुमाहरू
उनीहरू मागेको मागेकै थियो, सबै कुहिएर झरिसक्यो। अनि
त्यो छ अरू।
छैन त नि। अनि
ए
कसले पुऱ्याएको?
तुम्माले पुऱ्याइराख्यो नि।
माथि नागुनीकोमा
अनि त्यो यत्रो बोकेर जाँदैछ त। अनि
अँ के अरे,
त्यो यत्रो पोका बोकेर जान्छ।
अनि पठाएकै त्यत्रो पोका अनि बोक्नु मान्नु पनि पऱ्यो नि त ड्राइभरहरू। अनि
पैसा दिँदा त पुग्छ भनेको सुन्छु।
खै पैसा दिँदा पनि भेटिँदैन अनि के
उनी यो तल एउटा छुट्टी थियो अरे थुपिङको, त्यसले त पुग्छ अरे हौ।
पैसा दिँदा। मिठो छ रक्सी,
छ।
यहीँ राख्नु तेरो।
जान्छु म आज हतारमा। ल बोजू नातिहरू कहाँ आँखा टटाइसक्यो होला। पानी पिएर ससायो। आमामामामा घाम लागेको त। कसको छोरा हो यो? चप्पल खै? भुजा हौ छोरा, त्यो त भुजा। ल खुसी। यो पुरानो गानाहरू
मलाई
यो कोक त यसले देख्यो भने त अहिले त एकै छाक पार्छ। ल म आँप काटिदिन्छु।
भात पकाइसैन लाउँदै लाउँदै
कति साह्रो बुढो मान्छे जस्तो चियो गर्छौ यसो गरेर।
यो त
ए त ऊ भएपछि यही काटिदिन्छु। त बत्ती पठाएको थिएँ। कस्तो गुलियो रहेछ मालदा आँप। लौ
आधा गाडी आएको थाहा पाइनँ माथिबाट
आयो अरे भन्दै त सरनले।
आयो अरे।
पहिला यो खाऊ, एउटा मात्र। भात पनि दह्रो खान्छ एलेक्स त, यस्तो पनि दह्रो खान्छ र पनि ज्यान त
आलु पक्केर खायो
आरू दुई चार दानाले पुग्दैन।
यत्रो फुको डल्ला खाना पिनाइ गर अनि दही पनि खर्च नै हाले फुको त यत्रो पक्केको अहिले भात पनि खायो आलु के खानु
मिठो रहेछ हौ आँप त। ट्राई गर त, ट्राई गर नि, ट्राई गर्दा त केही पनि हुँदैन त।
खाएको अरे।
बाजे कहाँ गयो? बाजेले खान्छ र।
कति मिठो गरी पहिले आलु खायो एकछिनमा त पकाएर त्यो हुन्छ होला नि त सँगले जस्तो यसको
यसले सो यहाँ खाँदैन होला, ऊ आफ्नै धुनमा व्यस्त छ। अब ऊ त अब उसलाई 2 दिनसम्म चाहिँ पसलै खोलिदिएको, के पनि ल्याइदिँदैन भन्दै यत्रो थुपार दिँदा पनि उसको बाउले चाहिँ कराउँछ। यहाँ हेर त कति छिटो मोटाउँछ हौ, मोटाउनु त यो
अनि पछि पो त्यतिकै
खानु पनि त आम्मामामामा। अब एलेक्स सुतेको बेला पुगेर आइहाल्नु पर्यो। आमामा यहाँ आइन त हौ, अनि पारी पैसा यहाँ पुग्नु पर्ने छ। पुग्नलाई चाहिँ अब दिदीको माइत आफ्नो नि माइतै त हो नि। ए झोला सोला झोला पनि अनि त्यस्तो बोकिन्छ त। यस्तो मेरो पेट पोल्दैछ कि खोर्सानीले गर्दा होला। अब कति बेला पुगेर आउँछु। अब मैले यस्तो चप्पल लगाएको छु किनभने यता पानीमा त अलि झन् जुका धेरै पस्छ नि त, त्यही भएर हो कि। भरे त्यो उमा पस्यो भने त फेरि ढाडिसकेर मात्र निस्किन्छ जुत्तामा त। आमामा उफ माथि भयो त हौ। कति बेला पुग्नु नि, उकालै उकालो, म त मर्छु होला हौ। बोजू म पारी। अनि कहाँ जानुभएको थियो सराङ, के गर्नलाई?
प्रेसर नाप्नु दबाई ल्याउनु नि।
ए स्वास्थ्य चौकी जानुभएको थियो।
छिटो आउँछ।
म सराङ पुगेर आएर त हिँडेको म पनि। तपाईँ पो अघि फतेक फतेक आउने त। अनि तपाईँ भनेको अनि बिस्तारै हिँड्नुहुन्छ, खुट्टाले दिँदैन। म भनेको अनि बङ्ग्रङ र बुङ्ग्रुङ कुद्छु। यो ब्याउनु लागेको बोजू, ब्याउनु लागेको कि क्या हो यो? ए अब कुद्नु पर्यो, कुद्नु पर्यो। माथि हो हाम्रो दिदीहरूको चाहिँ, जे होस् नजिकै छ, हाम्रो भन्दा त नजिक हो। अब म चाहिँ भोजपुरे चेली हो, हाम्रो चाहिँ 2 दिन लाग्छ मेरो माइत पुग्नुलाई चाहिँ। मलाई कति मान्छेहरूले सोध्नुहुन्छ माइत जाँदैनौ जाँदैनौ भनेर, माइत जान्छु के म, तर अब मलाई माइत जानलाई चाहिँ टाइम मिल्नु पर्यो, सबै कुरा हुन्छ के। अनि पहिला हेर्नु न यस्तो छ्याप्प रुखहरू थियो, अहिले हेर्नु सबै मकै खेती भएको छ। अनि अब म माइत जाँदाखेरि चाहिँ अब मजाले टाइमहरू मिलाएर, टाइम टेबल मिलाएर मात्रै जानुपर्ने हुन्छ। यस्तो नजिक छैन नि त। अनि दिदीहरूको त नजिकै छ, अस्ति गएदेखि आउनुभएको छैन दिदीहरू पनि, बर्खे छुट्टीमा आउनुहुन्न होला, अब एकैचोटि दसैँ तिहारमा आउनुहुन्छ कि के के गर्नुहुन्छ तर थाहा हुँदैन। अब यता सरकारी स्कुलहरू पो अलिक बेसी छुट्टी हुन्छ होइन, 22 दिन 20 दिन छुट्टी हुन्छ। त्यो बोर्डिङहरू त खासै छुट्टी हुन्न, अनि खै के गर्नुहुन्छ थाहा छैन हो। अनि म चाहिँ आज जाँदैछु पारीतिर, काम छ। मेरो दाँत के भएर दुख्दैछ थाहै छैन। म चाहिँ खासमा चाहिँ यो कृषिले दिनुभएको सुन्तलाको बिउ लिन चाहिँ गएको पारी, अनि पारी मम्मीले चाहिँ निकालेर राखिदिनु भएको छ कि। अनि म यहाँ तलै आइसकेँ नि त घरदेखि मुन्नी नै जङ्गलमै। अनि अघि दिदीले त फोन गरेको थिएँ, फेरि अनि दिदीले त मम्मीलाई फोन गर्नुभयो होला, डोको पनि लिएर आओस् है भन्दै हुनुहुन्थ्यो अरे। अब डोको त कहाँ यति तल आइपुगिसकेँ, अब पारीदेखि नै डोकोमा लिएर आउनु पर्यो। बुवाले त भन्दै हुनुहुन्थ्यो डोको लिएर जाऊ है डोको भन्दै हुनुहुन्थ्यो, फेरि लाएकै थिएन क्या कस्नी पनि, ए कस्नी अरे काउ पनि नाम्लो नाम्लो नलाएपछि फेरि झ्याउ लाग्छ मलाई चाहिँ। यस्तो छ बाटो, अनि यस्तोमा जुका साह्रो लाग्छ कि अरूभन्दा नि। उत्तिसहरू सब निकालेर अहिले यस्तो खेती छ मकै, कस्तो मजाले हावा चलेको। अब ठाडै उकालो र माथि पुग्नुपर्ने बाटो त, तर त्यस्तो विधि त भएको रहेन रहेछ हौ, घाँसैले मात्र पुरेको रहेछ। चिटिक्क बनेर आइसु, यस्तो मजाले हावा चल्छ। साथीहरू गाउँमा बस्नलाई काम गर्नलाई पनि भाग्यमा चाहिन्छ अरे हौ, एलेक्सको बाबाले भन्नु कि जस्तो पाए त्यस्तो मान्छेले काम गर्नु पाउँदैन अरे। पानी जमेको रहेन रहेछ, मलाई त्यतिमा चाहिँ खुसी लाग्यो है। बर्खा लाग्यो, पानी त पुरा बढेर आउन थालेछ। अब अरू मलाई कहीँ केही जस्तो लाग्दैन, यो उकालो चाहिँ साह्रो लाग्छ हौ। एलेक्सको खोप बल्ल लगाइसकेर अलि हिँड्नु परेको थिएन, कारण बस काम बस हिँड्नै पर्छ। दिक्क लाग्ने गरी। तर मेरो दाँत यस्तो दुख्दैछ, किन दुखेको दुखेको। ल ल अहिले त घाँस नाथेर नि साथीहरू कति हो कति छ यस्तै घाँस मुला त। यो चाहिँ हाम्रो उत्तिस बारी हो, अबको 9-10 सालमा त बेच्ने हुने रहेछ। आनन्दै छ भन्नुपर्छ। अनि यत्रो घाँस अहिले त काट्नु मात्र सक्नुपर्छ कि। अब उकालो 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 रिङ्गटै छुट्ने गरेको उकालो। अहिले त उकालो देख्दै यहाँ त रिङ्गटै छुटेर आउँछ। छि बाफ्रे, मलाई त यो उकालो हिँड्न त आज चाहिँ यस्तो खतरा एक्सर्साइज पुग्यो मेरो। बाटो हेर्नु यहाँ यहाँ बिसाउँ भनेको यस्तो घाम लागिरहेको छ। यहाँ बिसाउँछु। यत्तिको पसिना आयो भने त खानु पनि बारेको छैन, त्यही भएर नि साह्रो बारेको होला मलाई त। छ्या। हाम्रो गाउँ यता, हाम्रो घर यहाँ छ है। अनि त्यहाँदेखि हेर्नु न, आमामा रोटै रोट रोटै रोट, जङ्गल त्यसपछि सिधै उकालो। अब यहाँदेखि चाहिँ यसो तेर्सो। आमामा घाम। हाम्रोतिर त अहिले उति सब निकालेर यस्तो छ है जग्गाहरू पनि। कस्तो मजाले हावा चलेको, फुरुरु हावा चल्दैछ। अब यतादेखि तेर्सो, हात हिँड्दा त हत्तु हुन्छ। तेर्सो पनि लापान पो विशेष गर्दैछ त। तेर्सो पनि के भन्नु र, उकालो उकालै छ। थोरा त हिँड्दिनँ त म त गले। ए यता कहाँ भित्र गर्ने ठाउँ पनि छ कि क्या? माङ यहाँ माथि होला। राईहरूले चाहिँ माङ भन्छ, अब यतातिर के भन्ने। भर्खरै स्थापना भएको रहेछ। ल म त मरेँ हौ, हिँड्नै नसक्ने भइहालेछु म त। अब काम लागिनँ म, अब दाउरा यसरी राख्छौँ कि हामी त्यसलाई सायद। आमा हेर न यिनीहरू, यो दिदीको माइत कोही हुनुहुन्न यहाँ। सानो राम्रो गरी फुलेछ। कहाँ जानुभएछ?
घाम लाग्छ त दिउँसो काम गर्नु सकिँदैन।
दिउँसो सुत्नु त साह्रै बानी पर्छ र म त सुत्दिनँ दिउँसो त, सुत्न पनि दिँदैन फेरि के केटाकेटीले।
केटाकेटीले हुँदा दिँदैन त धेर छैन, तर अप्ठ्यारो कसलाई अप्ठ्यारो हुन्छ।
बोरामा झुन्डाउँदा हुन्छ होला भनेर म त बुवाले त भन्दै हुनुहुन्थ्यो डोको लगेर जानु है भनेर, तर बोरामा त्यत्तिकै झम्म हालेर पोको पारेर लाँदा हुन्छ होला, लगेर रोपी त हाल्ने होला।
ऊ छ नि बोटा बोटा के अरे
सोली सोली तलको किचन चाहिँ मम्मी बिग्रेको,
होइन नि, त्यो यहाँ त्यहाँ हुन्छ अरे, त्यहीँ बस्नु पऱ्यो।
तल अब अलि त फेरि पानी पर्दाखेरि साह्रो पनि, यता अलि नजिक हुन्छ। अनि चिसो खायो के खायो अनि पनि कहाँ ठिक हुन्छ त।
हुन्छ हुन्छ, केही हुँदैन, सुतेन भने पचाइन्छ, सकिन्छ पचाउनु।
यो खानु नबारेर नै हो कि मलाई त साह्रो पारेको, दही मही आरुदेखि लिएर।
ए म त म पनि खाइदिन्छु।
अनि अब यत्रो धेरै खाएर अनि ओह्रालोमा कसरी कुद्नु होला नि। खानु न,
कति मनपर्छ त।
यो अलि बेग्लै खालको पनि छ हौ आरु नै।
यस्तो त हुँदैन हौ।
अर्को खालको चाहिँ जताततै पाउँछ, यो खालको चाहिँ मैले यहीँ आएर देखेको। यसको दाना रोप्दा त हुन्छ होला हौ,
तिम्रो नराख्दैन।
मैले त राखेको छुइनँ। बिउ राख्नुपर्ने चाहिँ भन्नुहुन्छ मम्मीले, है राख्नु भएको छैन। धन्न यो चारो काट्ने त छ र सजिलो है, खोले चारो।
अँ, त्यसो सजिलो हो साह्रो कुखुराले हमेर हमेर गर्छ हुन्छ। यहाँ लगाउनु कान्छी।
ल यो कुखुराहरू त यस्तै गर्छ र हाम्रोमा त झन् थोरा छैन हौ। आमामामामा,
किन्नु पर्दैन नि, मेरो त मरेन।
किनेर लिएर आएको नि मम्मी, के को किन्नु पर्दैन, किनेर लिएर आएको नि पाल्न। खानु चाहिन्छ, मान्छे आउँछ के भन्नु, बोरामा हुनुपर्ने हो।
हुन्छ कि भन्छ।
ए टन्नै रहेछ नि त, चुपुक्क पारेर लाँदाखेरि हुन्छ होला हौ। एक डोकै भयो हुन पनि नि बिरुवा। आमामा अब सिधै ओह्रालो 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 तेर्सो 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 तेर्सो। उफ गलेँ म त। ल म चाहिँ अब लाग्दिएको यस्तो छ। आमामामामामा कति बेला पुग्नु होला ओह्रालो त, तर छिट्टै हुन्छ कि उकालो भन्दा त। मैले चाहिँ डोको नल्याएको, अनि मम्मीले फेरि डोकोमै लैजाऊ, डोकोमै सजिलो हुन्छ भन्नुभयो कि। अनि फेरि अर्कोचोटि अब कागतिर ओखर आउँछ होला, त्यति बेला पुऱ्याइदेऊ डोको फेरि भन्दै हुनुहुन्थ्यो। त्यही भएर मैले डोकै बोकेर हिँड्दैछु। बाफ्रे बाफ, बाटो त यस्तोमा साह्रो जुका लाग्छ। घर पुग्दा यतिले नै गलाउँछ। घरबारे बिउ केलाइसक्नु भयो कि उखाल्नु भएको कि केलाउनु भएको? बाटो चाहिँ हेर्नु न यहाँ ओह्रालो, आमामामामा, घोडा खुम्ची जाने गरेको ओह्रालो छ। यो युरिक एसिड भएको के के भएकोहरूलाई त यहाँ हिँड्नु लाग्यो भने त चट्टै ठिक हुन्थ्यो होला, खुम्चेर एक्सर्साइज पुगेर। यस्तो ओह्रालो छ, हिँड्दाखेरि सिधै उकालो, झर्दाखेरि सिधै ओह्रालो। मैले त हाम्रो मम्मीलाई कति पछि भेटेको नि त, दिदीहरू हुँदा अब फेरि आइबस्ने पनि कुरा हुँदैन होइन। अनि यसो कतै केही कार्य भयो भने मात्र हो भेटघाट। अनि मम्मी यहाँ एक्लै हुनुहुन्छ नि त, अनि अब आइराख्नु पनि भ्याइँदैन, आफ्नो तल्लो घर माथिल्लो घर त कुद्नु भ्याइँदैन, झन् अब यो त वारी र पारी नै भयो नि त। अनि निकै पछि भेटेको सन्चै हुनुहुँदो रहेछ। म त अघि जाँदा त कोही भनी हुनुहुन्थेन होइन, सुन जान्छ। अनि फेरि म बोलाइनँ पनि कि भित्र सुतिराख्नु भएको रहेछ। दिउँसो त यहाँ पनि गर्मी हुन्छ नि त, काम गर्न सकिँदैन, आराम गरिराख्नु भएको रहेछ। अहिले चाहिँ 4 4:30 हुन लागिसक्यो। अब म चाहिँ आज आराम गर्नै पाइनँ। उकालो ओह्रालो घोडा खुम्चिने गरी एक्सर्साइज पुग्यो। यस्तै चल्दैछ साथीहरू। पानी पर्नु लागेर झन् कुद्दै गरेको यहाँ हेर्नु न बाटो ठिक्क लक्षिना यस्तो छ, पानी फटफट फटफट झर्नु थालिसक्यो। अब चाहिँ साथीहरू सुन्तला खेती गर्नु पर्यो। अब अलैँचीहरू मरिगयो होइन, अब जे जे हुन्छ त्यही त्यही रोप्दै गर्नुपर्छ, रोप्दै खानुपर्छ, भात खानु त चाहियो। तर यसो काँडाले कहाँ चुरुक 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 घोची बस्दैछ। कसको वस्तु रहेछ हौ यो यहाँनिर राखिराखेको टनेल बाँधेर। यो पानीको त भर्रै हुँदैन हौ, छिट्याउनु थालिहाल्यो। अघि आएको भए त हुने, खाजा कसले खाइदियोस् त, खाजा खाँदै बसेर ढिलो भइगयो। मैले यो फुलको बिरुवा चाहिँ तल फुपूकोबाट चोरेको। बिरुवा जहिले पनि चोरेको राम्रो हुन्छ अरे कि। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सरी फुपू। कता राख्नु यो? कता गयो मान्छेहरू? कहाँ कुखुराले उडाइदिन्छ होला। यहाँ राख्नु पर्यो। मान्छे नै हुनुहुन्न घरमा। उठेको छैन?
डोको लगेर दुईटा भने बुवाले।
दिदीले ऊ तल मामाहरूको घर तल पुग्दाखेरि फोन गर्नु डोको लगेर जान्छु अरे भनेर अनि अगाडि नै गइसकेको थिएँ। अर्कोचोटि आउँदाखेरि काकातिर ओखरको आउँछ होला, त्यति बेला पुऱ्याइदेऊ डोको भन्दै। कम्ता गरौँ भएन हौ।
ए माटोसँगै टोकरीमै रहेछ नि त।
लु यो माथि कता राख्नु राख्ने
यो भनेपछि
40 जाङ,
पल्लोपट्टि राख्नुपर्छ होला भट्टीको त।
त्यो त अलिक चिसो होला। यस्तो राम्रो टाइमिङमा आइपुगेछु म। पानी त पर्ला जस्तो भयो त। आगो तल छ कि छैन मम्मी? अब आगो लिएर आगो फुक्छु। त्यसरी मैले खाना चाहिँ राखिसकेँ। सब्जी चाहिँ आज यस्तो साग छ। साग चाहिँ मलाई अलिक मन पर्दैन हौ, मन त पर्छ तर यो बर्खे चाहिँ। बाबु पनि उठिसकेको छ। आज त म यस्तो गलेको छु, भिडियो एडिट नगरी भोक्लुकै सुत्दिन्छु होला हौ। उता डाँडा पुगेर उता आमा थोरै हिँडेको छु म आज। मिठो छ? पानी खाने? लु अब बत्ती पनि छैन, सागसुक पकाएर समसुम खाएर गइहाल्नुपर्छ। यो त यस्तै गर्छ त, मलाई रिस उठ्छ त। जा तेरो बोजूसँगै जा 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 उता। खेल मौसम हेर्नु न यहाँ, यता आऊ। के भन्नु र, त्यही भएर दाउरा यसरी राख्नुपर्छ के, बल्दैन नत्र। यति गरेन भने त हाम्रोमा त गाउँले परियो। त्यस्तो राम्रो भरे बल्छ नि। मलाई चाहिँ साथीहरू सागसब्जी प्राय के भन्छ अदुवामा मात्र पकाएको दामी लाग्छ, आफ्नो आफ्नो टेस्ट हो। चटनी रेडी भइसकेको छ। यो चाहिँ सित्रा र टमाटर हो लोकल। ल साथीहरू हाम्रोमा चाहिँ बत्ती पनि छैन, अनि हामीले चाहिँ खाना खायौँ। मैले चाहिँ अलिकति मात्रै खाएँ, मलाई साग मन पर्दैन त्यो बर्खे साग त। अनि अन्डासँग भात खाएर ओरेर आयौँ। आज चाहिँ साह्रो थाकेको छु म, भोक्लुकै सुत्दिन्छु अब केही नगरी। साजलले चाहिँ यति नै बाई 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 गर छोरा, यहाँ मोबाइलमा बाई यस्तो गर्छ है सबै।